करिब करिब त्यो किमोको नै 60 लाखभन्दा बढी लाग्ने सम्भावना देखाउनु भयो। त्यो देखाउँदा अब मलाई चाहिँ अब बाँचेर काम छैन, अब 1-2 लिटर पेट्रोल ल्याएर खन्याएर चाहिँ यो आफ्नो जीवन समाप्त गर्नुपर्छ भन्ने खालको नकारात्मक भावना पनि आयो। नमस्कार, म रतन राज रेग्मी। मेरो ठेगाना साँफेबगर नगरपालिका वडा नम्बर 2 अछाम हो।
तपाईको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकाल त गाउँमा नै बितेको हो, खेल्दै रमाउँदै, गाईबस्तु हेर्दै पढ्दै मेरो बाल्यकाल बित्यो।
तपाईलाई क्यान्सर देखा पर्नु अगाडिको जीवन कस्तो थियो तपाईको?
मलाई क्यान्सर देखा पर्नुभन्दा अगाडिको जीवन एकदम राम्रो थियो, हाँसी खुसी नै थियो र मैले चाहिँ विभिन्न ठाउँमा काम पनि गरेँ। क्यान्सर देखिसकेपछि भन्दा अति नै राम्रो एउटा सौहार्दपूर्ण किसिमबाट मेरो जीवन चलिरहेको थियो। दैनिकी रूपमा मैले चाहिँ पढ्ने, आयोगको तयारीहरू गर्ने कामहरू गरिरहेको थिएँ र मैले चाहिँ अब जागिर पनि गर्थेँ। यसरी मेरो दैनिकी चलिरहेको थियो।
क्यान्सरका केही सङ्केतहरू थिए जुन चाहिँ हजुरले अन्जानमा नजरअन्दाज गर्नुभएको थियो?
अब खास गरेर 2078 साल पुस माघतिर मेरो दायाँ खुट्टाको पैतलामा एउटा सानो खिल आएको थियो र सबैले त्यसलाई खिल नै भन्थे, यो आफै गइहाल्छ भन्ने खालको पनि भनिरहेको थिए। र करिब 2079 असार महिनामा मोर्निङ वाकको क्रममा बिहान दौडिँदाखेरि त्यसमा चाहिँ सानो घाउ जस्तो भएको थियो र मैले चाहिँ नेपालगञ्जको डाक्टरलाई देखाएको थिएँ। उहाँले एक महिनासम्मको औषधि दिनुभयो र त्यो औषधिले अलिअलि ठिक त भयो तर पूर्ण रूपमा सन्चो भएन र म त्यसैको सिलसिलामा काठमाडौँ आएँ। सिभिल अस्पतालमा पनि देखाएँ, वीर अस्पतालमा पनि देखाएँ, ताकि अब भविष्यमा यसले नराम्रो रूप नलियोस् भन्नेतर्फ म ज्यादै सतर्क थिएँ। तथापि उहाँहरूले औषधि दिनुभयो, त्यो औषधिले काम गर्छ, यो क्यान्सर हुनसक्छ भन्ने सम्मको कुरा डाक्टरलाई भने। उहाँले बायोप्सी गर्नु पर्दैन अहिले भन्ने खालको कुराहरू गर्नुभयो र म चाहिँ आफ्नो कार्यक्षेत्रतिर फर्किएँ र करिब 2079 चैत महिनामा म फेरि काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदाखेरि मैले चाहिँ अब कता चेक गर्ने, फेरि चेक गराएर जाउँ भन्दाखेरि डाक्टर अनिल कुमार भट्ट कहाँ गएँ। उहाँले बायोप्सी लिनुभयो र बायोप्सी लिँदाखेरि त्यसमा चाहिँ एक किसिमको क्यान्सर देखियो। यसरी सचेत हुँदा हुँदै पनि क्यान्सरको लक्षणहरू बायोप्सीबाट देखा पर्नु गयो।
डाक्टरबाट क्यान्सरको डायग्नोसिस पाएपछि तपाईको दिमागमा के के कुरा खेले?
अब 2080 वैशाखमा डाक्टरले मेडिसिटी हस्पिटलमा रिफर गरिदिनु भयो र त्यहाँ चाहिँ डाक्टरलाई देखाउँदाखेरि एमआरआई पनि गरियो, सिटी स्क्यान सबै गर्दाखेरि क्यान्सर नै देखियो। उहाँहरूले अपरेसन गर्नुभयो। अपरेसन गरिसकेपछि पहिलो स्टेजको क्यान्सर भन्ने खालको पत्ता लाग्यो र पत्ता लागिसकेपछि उहाँहरूले बायोप्सी टेस्ट गर्न बाहिर पनि पठाउनु भयो र बायोप्सीमा करिब 6 mm को क्यान्सर ट्युमर पनि देखियो र त्यति बेला पहिला चाहिँ लियोमा सार्कोमा भन्ने खालको क्यान्सर देखाएको थियो भने पछि म्यालिग्नेन्ट मेलोनोमा भन्ने देखायो र बाहिर दिल्ली पठाएको रिपोर्टमा पनि त्यही देखियो, आइएचसीमा पनि त्यही देखियो। र फलोअपको क्रममा र रिपोर्ट आउँदै गर्दाखेरि अब सर्फेसदेखि अरू सबै कुरा चेक गर्दाखेरि अब क्यान्सर छैन भन्ने खालको भयो। मैले त डाक्टरलाई अब किमो चढाउनु पर्छ भने चढाइदिनुहोस् भन्ने खालको कुरा पनि गरेका थिएँ। अब ठिक छ, यो प्राइमेरी स्टेज हो, तपाईँ सन्चो भइहाल्नुहुन्छ, फलोअपमा रहनुहोला भन्ने खालको कुराहरू गर्नुभयो। त्यसपछि करिब 8 महिनापछि मेरो माथिल्लो ग्रोइन एरियामा अथवा यो लिम्फ नोड स्वेलिङ भएको मैले थाहा पाएँ र सुरुमा त तल चाहिँ अपरेसन गरेको घाउको कारणबाट त्यो आएको होला भन्ने खालको लागेको थियो।
एक महिनासम्म पनि त्यो नबस्दाखेरि डाक्टरसँग फेरि चाहिँ फोन सम्पर्क गरेँ र फोटो खिचेर पठाउँदाखेरि उहाँले यो चाहिँ गिर्खा देखिरहेछ, तपाईँ तुरन्त आउनुहोस्, यो फैलिएको क्यान्सर हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो। सिटी स्क्यान गर्दाखेरि क्यान्सर नै देखियो र त्यो देखिसकेपछि म फेरि थप चेक जाँच गर्न चितवनतिर लागेँ। मलाई चाहिँ हुन त पहिलोचोटि नै क्यान्सर भन्ने बित्तिकै रुखबाट खसे जस्तै भइसकेको थियो मलाई। तर पनि मेरो परिवार क्यान्सर भन्ने बित्तिकै डक्टरकोमै ढलिसकेपछि मैले आफूलाई आफैले सम्हाल्नुपर्छ भन्ने खालको लागेर म आफ्नो मुटुलाई त्यति बेला नै दह्रो बनाएको थिएँ। किन भन्दाखेरि अब कि बाँचिन्छ कि मरिन्छ, जन्म भइसकेपछि मृत्यु अवश्य स्वीकार्नुपर्छ भन्ने खालको भावना मेरो मनमा आइसकेको थियो। जब दोस्रो पटक पुनः चाहिँ फैलिएको क्यान्सर अथवा मेटास्टिक मेलिग्नेन्ट मेलानोमा भन्ने खालको थाहा भइसकेपछि मलाई ज्यादै नरमाइलो लाग्यो। किनभने पहिलोचोटि चाहिँ प्रारम्भिक स्टेजमा नै पत्ता लागिसकेको, अपरेसन भइसकेको क्यान्सर अब ठिक हुन्छ भन्ने खालको आफूलाई फिलिङ भइसकेपछि फेरि तलबाट फैलिएर माथि सरेको क्यान्सर हो भन्दा मलाई चाहिँ छाँगाबाट खसे झैँ लाग्यो। अब मैले चाहिँ के मर्नु नै पर्छ कि के हो, मेरो भाग्यमा चाहिँ मर्नु नै लेखिया छ कि के हो भन्ने खालको भावना पनि फिलिङ भयो। चितवनमा गएँ। चितवनमा गइसकेपछि त्यहाँ भर्ना भएँ। डक्टरलाई देखाउँदाखेरि यो क्यान्सर नै हो भन्ने खालको भयो। अपरेसन भयो। अपरेसन भइसकेपछि बायोप्सी रिपोर्टहरूमा पनि त्यही पहिलेकै म्यालिग्नेन्ट मेलानोमा भन्ने देखियो र पुनः डक्टरले चाहिँ आइएससी गर्न बम्बई पठाउनु भयो। आइएससी रिपोर्टमा पनि त्यही खालको आयो र पछि चाहिँ एक महिनापछि फेरि अर्को चितवनको रिपोर्टमा पनि चारवटा लिम्फ नोडहरू निकालिएका थिए मेरा। चारवटै लिम्फ नोडहरूमा पनि मेटास्टिक मेलानोमा देखियो। त्यति बेला चाहिँ मलाई बाँच्नु भन्दा चाहिँ मर्नु नै ठिक छ भन्ने किसिमको पनि लागेको थियो र मलाई चाहिँ यदा कदा नकारात्मक भावना पनि मनमा आएको थियो कि अब यो क्यान्सर चाहिँ ठिक भइसक्यो, क्यान्सर फेरि फैलियो भन्ने खालको हुँदाखेरि अनि त्यसपछि किमोको प्लान भयो। किमोको प्लानले मलाई चाहिँ ज्यादै पीडा गरायो। डक्टर कहाँ मेरो परिवारले किमोको बारेमा छलफल गर्नुभयो र डक्टरको भनाइअनुसार यदि अब सकिन्छ भने यो लिभोनोम्याप भन्ने एउटा यो सायद इम्युनोथेरापी होला, त्यो लगाउनु पर्छ, त्यसले राम्रो काम गर्छ भन्ने खालको कुराहरू गर्नुभयो। तर परिवारले चाहिँ त्यो कुरा गरिसकेपछि म कहाँ आइन्, आउँदा करिब करिब त्यो किमोको नै 60 लाखभन्दा बढी लाग्ने सम्भावना देखाउनु भयो। त्यो देखाउँदा अब मलाई चाहिँ अब बाँचेर काम छैन, अब 1-2 लिटर पेट्रोल ल्याएर खन्याएर चाहिँ यो आफ्नो जीवन समाप्त गर्नुपर्छ भन्ने खालको नकारात्मक भावना पनि आयो। अनि त्यस्तै गरेर अब यो गण्डकी पुलबाट चाहिँ जम्प गरेर जीवन लीला नै समाप्त गरिदिने कि, किनभने सबैलाई सडकमा उतारेर मैले मात्रै बाँच्नुको औचित्य छैन। अर्कोतिर प्रारम्भिक स्टेजमा नै पत्ता लगाइसकेको क्यान्सर फेरि दुर्भाग्यवश माथिसम्म फैलियोले गर्दाखेरि दोस्रो पटक क्यान्सर फैलिएर किमोको प्लानिङ गर्दा मलाई सायद जीवनमा सबैभन्दा बढी चाहिँ पीडा महसुस भयो। जिउनु र मर्नुमा चाहिँ खासै अन्तर छैन कि भन्ने खालको जस्तो सम्मको भावना भयो। तथापि अब सबै साथीभाइहरूले मलाई चाहिँ सान्त्वना दिनुभयो, जीवन चाहिँ लामो छ, बच्न सकिन्छ, क्यान्सरलाई पनि जित्न सकिन्छ, हौसला बढाउनुहोस्, आत्मबल बढाउनुहोस् भन्ने खालका कुराहरू गर्नुभयो र म ठिकै हो, म पनि चाहिँ जित्न सक्छु कि भन्ने खालको सकारात्मकताको भावना यदा कदा मेरो मानसपटलमा पनि फैलियो।
एक हिसाबमा आफ्नै जिन्दगी बचाउनको लागि सोच्नै नसकिने मोल तोकिँदा दिमागमा कतिको असर पर्यो?
दिमागमा त मेरो मात्र होइन, मेरो परिवार, घर परिवार, छोराछोरीहरू सबैको असर पर्यो। अब एउटा छोरी चाहिँ मेरो सिए पढिरहेको थिए, अर्को छोरी चाहिँ यो बिएससी IT पढिरहेछ, अर्को छोरा चाहिँ 9 क्लास पढिरहेको थियो। उनीहरूको मस्तिष्क नै एक किसिमको चाहिँ एउटा डिप्रेसनतिर गयो जस्तो उनीहरू नै भए। अब मेरो त के नै हिसाब गर्ने, सबै पीडाहरूलाई मैले चाहिँ च्यापेर उनीहरूको अगाडि व्यक्त नै गरिरहेको थिएन, किनभने त्यो मैले व्यक्त गर्यो भने उनीहरू अझै चाहिँ छेदविच्छेद हुन सक्छन् भन्ने खालको चाहिँ मलाई डर लागिरहेको थियो र आफूलाई सम्हाल्ने र पीडालाई दबाउने प्रयासहरू मैले गरिरहेको थिएँ। अनि जब डक्टर कहाँ गइयो, डक्टर कहाँ दुईवटा किमोको अप्सन दिइयो। एउटाको चाहिँ 6वटा किमो चढाउनु पर्ने, 10,000 पर्ने र अर्को चाहिँ एक कम्तीमा पनि एक वर्ष, त्यो कोर्स 2 वर्षको हुँदो रहेछ र एक वर्ष कम्तीमा चढाउनु पर्ने खालको आयो। तर त्यसको करिब करिब 50-60 लाख रुपियाँ चाहिँ किमोको मात्रै लाग्न सक्ने स्थिति देखिएपछि अनि हामीलाई 5-6 दिन त निर्णय गर्ने लाग्यो। यदि अब डक्टरको भनाइअनुसार त्यो 50-60 लाखवाला किमो चाहिँ प्रभावकारी ज्यादै भएको र नयाँ औषधि भएको र अर्कोवाला चाहिँ अब लगाउनु त लगाइरहेको त्यति प्रभावकारी नभएको जस्तो आफूलाई पनि महसुस भयो र आफूलाई पनि के विश्वास भयो भने यो 10,000को किमोले मलाई काम गर्दैन भन्ने खालको मलाई आफै महसुस भयो। त्यसैले मैले परिवारलाई पनि भने अब हामी किमो नचढाउँ, जति बाँच्न सकिन्छ घरमै जाउँ, बसौँ, अब राम्रो राम्रो खाउँ, अब घुमौँ फिरौँ, अब मर्न मरिने हो, यदि मेरो बाँच्नु छ भने म बाँच्न सकौँला, ठिकै छ, नत्र मरौँला, सबैलाई सडकमा उतारेर म बाँच्न चाहन्न भन्ने खालको मैले चाहिँ आफ्नो भनाइ व्यक्त गरेँ। र परिवारले चाहिँ भने कि बरु हामी सडकमा उत्रिन तयार छौँ, तपाईँलाई सन्चो हुनुपर्छ, अथवा यो किमो सानो सस्तोवालो किमो चढाएर भोलि चाहिँ सन्चो भएन, कुनै दुर्घटना भइदियो भने हामीले एक किसिमको पश्चाताप हुन्छ कि हामीले त्यो चढाइदिएको भए सायद बाँच्न सक्थ्यो कि भन्ने खालको हुन्छ भन्ने कुरा उनीहरूको मनमा खेलेछ। उनीहरूले निर्णय गरे त्यही लगाउने भन्ने। अनि पहिलो डोज लगाइसकेपछि अब अनिवार्य रूपमा हामीले लगाउनु पर्ने भयो। र खास गरेर मसँग चाहिँ 3 कट्ठा जग्गा थियो र परिवारले त्यो 3 कट्ठा जग्गा पनि बेचिन्। अब सबैलाई थाहा थियो कि अब बिरामी छ भन्ने, अब त्यसको उचित मूल्य पनि हामीले पाउन सकेनौँ, तथापि बेच्यौँ। अब किमो लगाउनुको लागि कि त चाहिँ बैङ्कमा राख्नुपर्ने भयो कि त चाहिँ जग्गा बेच्नुपर्ने नै स्थिति भयो। जग्गा बेच्नुपर्ने स्थिति भइसक्यो, जग्गा बेच्यौँ। अब सायद अब त्यसले 40 लाख जति त्यो जग्गाबाट पनि आएछ। अब कति पुग्छ, सायद अब यो किमो पुग्छ पुग्दैन भन्ने बारेमा चाहिँ मनमा एक किसिमको त्रास सिर्जना भइरहेको हुन्छ, एक वर्षसम्म लगाउन सक्छौँ वा सक्दैन आर्थिक हिसाबले भन्ने कुरा।
मैले सबै खर्च गरेर पनि राम्रो भएन भने यतिका पैसा र दुःख सबै खेर जान्छ र परिवारले अझै दुःख पाउँछ भन्ने कुराले कहिले सताउँछ?
सताइ त राखेको हुन्छ। जस्तै अब मलाई सन्चो भएन भने एकातिर मैले परिवारलाई सडकमा पनि पुर्याइसकेँ, अर्कोतिर चाहिँ आफू पनि रहेन भने उनीहरूको बिचल्ली हुनसक्छ, न बस्ने ठाउँ नै हुन्छ न खाने ठाउँ नै हुन्छ, के गर्ने भन्ने खालको लागिरहेको हुन्छ। तथापि अहिलेको मेरो आफ्नो स्थितिलाई हेर्दाखेरि र किमोको असरलाई हेर्दाखेरि म सम्पूर्ण किमो लाउन सक्यो भने मलाई सन्चो हुन्छ जस्तो महसुस गरिरहेको छु।
क्यान्सरले फिजिकल्ली कतिको अप्ठ्यारो बनाउँछ?
अब फिजिकल्ली रूपमा हेर्दाखेरि अब मेरो खुट्टाको पैतलामा पनि अपरेसन गरिएको छ र ग्रोइन एरियामा पनि अब 4वटा लिम्फ नोडहरू झिकिएको छ। सायद अब तलमाथिको कनेक्सन नै बन्द गरिया होला। खुट्टाको यो थाई चाहिँ निदाइरहेको हुन्छ, हिँड्न अलिकति गाह्रो भइरहेको हुन्छ। फिजिकल्ली रूपमा म चाहिँ त्यही 500-700 मिटरभन्दा बढी हिँडिरहेको हुन्न, तल पनि खुट्टा दुखिरहेको हुन्छ। खास गरेर अब फिजिकल्ली रूपमा हिँडडुलमा त असर नै गरिरहेछ, तर मेन्टल्ली रूपमा म आफै आफैलाई सम्हालेर ती कुराहरू बिर्सने प्रयास गरिरहेको हुन्छु र बिर्सी पनि रहेको हुन्छु।
आफ्नो साथीभाइले भोलिका दिनलाई प्लान्स बनाइराख्दा आफू चाहिँ दैनिक क्यान्सरसँग लड्नु पर्दाको त्यो पीडा शब्दमा व्याख्या गर्न सक्नुहुन्छ?
अब यसलाई त म शब्दमा व्याख्या नै गर्न सक्दैन, किनभने जीवनका सपनाहरू सबै चाहिँ च्यातिएका छन्, सबै टुटेका छन्। अहिले चाहिँ घर परिवार, केटाकेटी, नानी बाबुहरूका इच्छा आकाङ्क्षाहरूलाई तिलाञ्जली दिएर उनीहरूले आफ्ना इच्छा आकाङ्क्षाहरूलाई पनि मारेर अहिले मलाई किमो चढाउनेतर्फ मात्र ध्यान दिइरहेका छन्। अब वास्तवमा सम्झेको बेला त यो पीडालाई मैले शब्दमा व्यक्त नै गर्न सक्दैन। अब यो पीडा यस्तो कुरा सम्झने बित्तिकै खास गरेर रुन मन लागिहाल्छ।
पहिलो पटक किमोमा जाँदै गर्दाको केही सम्झना छ?
अब सर्जरी गरिसकेपछि मेरो घाउ इन्फेक्सन भयो। इन्फेक्सन भएको कारणले गर्दाखेरि थप चाहिँ मैले हस्पिटलमा बस्नुपर्ने स्थिति आयो र एन्टिबायोटिक पनि बढी प्रयोग गर्नुपर्ने भयो।
एन्टिबायोटिकको असरले गर्दा म कमजोर भइरहेको थिएँ र यता कता किमो भनेको के हो, कसरी चढाउँछन् भन्ने खालको एक किसिमको दुविधा सिर्जना भइरहेको थियो। कसैले 6 दिनसम्म चढाउनु पर्छ भन्थे, कसैले चाहिँ एक हप्तासम्म चढाउनु पर्छ भन्थे, कसैले चाहिँ पीडा हुन्छ भन्थे, कसैले चाहिँ अब पखाला लाग्छ, ज्वरो आउँछ, एकदम थेग्नै नसकिने किसिमको हुन्छ भन्थे। मलाई पनि भित्रभित्र कता कता डर लागिरहेको थियो, डर लागिरहेको हुन्थ्यो। र मैले सोध्थेँ, अब क्यान्सर लागिसकेको छ, मर्न त छँदैछ, अब किमोले नै मरिहाल्यो भने पनि केही फरक पर्दैन। अपरेसनमा जाँदा पनि म त्यही सोचिरहेको थिएँ, क्यान्सर लागिसकेको छ, अपरेसनमै मर्दा पनि केही पनि फरक पर्दैन। अथवा म त यति पनि सोचिरहेको थिएँ कि बरु चाहिँ हार्ट एट्याक आइदिए भयो अथवा भ्याट्ट मरिदिए भए हुन्थ्यो, न त बाँच्न नै सकिने स्थिति भयो, न त चाहिँ मर्न नै सकिने स्थिति भयो। अब अरू बिरामीहरूलाई पनि हेरियो, अरू बिरामीहरूलाई हेरेर मैले पनि चित्त बुझाएँ। अब पहिलोचोटि किमो चढाउँदाखेरि करिब करिब 1-1.25 घन्टा लागेको थियो र खास चाहिँ त्यस्तो नकारात्मक लक्षण पनि किमो चढाउँदा देखा परेन। त्यसपछि अब यो किमोले मलाई फाइदै गर्ला भन्ने खालको मलाई महसुस भयो। अब ट्रिटमेन्ट प्लान चाहिँ मेरो डक्टरको भनाइअनुसार त्यो 2 वर्षको हुँदो रहेछ, तर मलाई 1 वर्ष कम्तीमा पनि लाउनुपर्छ, 1 वर्ष लगायो भने पुग्छ होला भन्ने खालको कुराकानी भएको छ। र त्यो चाहिँ किमोथेरापी जुन मेरो छ निभोलुनिक्स भन्ने, त्यो बिकन कम्पनीको बङ्गलादेशबाट आउँदो रहेछ र मलाई 180 mg चलाइरहेछ, 100 mg को एउटा र 40 mg को दुईटा, करिब करिब एमएलमा गर्दाखेरि 18 ml हुँदो रहेछ। र त्यो औषधिको करिब करिब 2 लाख रुपियाँ चाहिँ औषधिको मात्रै पर्छ र अन्य केही औषधिहरू मैले चाहिँ किमो लगाउने ठाउँमा नै किन्छु, जस्तै एनएस पानीहरू, ज्वरो लगायतका धेरै औषधिहरू हुन्छ, ती औषधि। र त्यस्तै गरेर अब आउँदा जाँदा बस्दा करिब करिब 2.5 लाखभन्दा माथि मेरो चाहिँ प्रति किमो खर्च भइरहेको हुन्छ। र अहिले चाहिँ किमो लगाउँदाखेरि मैले 2080 पौष 6 गते पहिलो किमो लगाएको हो, मलाई सम्झना छ। र 14-14 दिनको फरकमा अहिले किमो लगाइरहेको छु मैले। र प्रति किमो करिब करिब भनौँ 2-2.5 लाख रुपियाँभन्दा बढी खर्च भइरहेछ। अहिलेसम्म मैले 9 किमो लगाइसकेँ र अब म वैशाख 25 गते 2081 वैशाख 25 गते 10औँ किमोको लागि जाँदैछु।
उपचार खर्च बेहोर्न नसकेर समयमा उपचार पाउँदिन कि वा क्यान्सर अझै बिग्रेला भन्ने डर कतिको लाग्छ?
अब मैले चाहिँ उपचारको लागि आफूसँग भएको जग्गा पनि बेचेँ, तर त्यो जग्गा बेचेको पैसाले मात्रै मेरो उपचार चाहिँ अथवा 1 वर्षको किमो पुग्दैन होला। सायद मेरो मनमा यही कुरा खेलिरहेको हुन्छ कि कतै आर्थिक रूपमा नै म 1 वर्षसम्म किमो लाउन सक्दैन कि भन्ने खालको कुरा चाहिँ मेरो मनमा सधैँ खेलिरहेको हुन्छ। अनि हेरौँ अब कति हुन्छ, जतिसम्म चाहिँ पुग्छ त्यतिसम्म लगाउनु पर्ला। अब आर्थिक रूपमा चाहिँ लगाउन सकेन भने अनि छोड्नु पर्ला।
अहिले हालको तपाईँको आवश्यकता के हो?
अब मेरो हालको आवश्यकता भनेको नै आर्थिक समस्या हो र त्यसैले अब हुन त मेरा केही साथीभाइहरूले मलाई चाहिँ आफ्नो यथाशक्य सानसानो सहयोग पनि गर्नुभयो, तर त्यो सानसानो सहयोग मैले चाहिँ जग्गा बेचेको पैसाले मात्र मेरो किमो पुरा हुन नसक्ने स्थिति देखिएको छ। र मेरो किमो आधामा नरोकियोस् र मलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक सहयोग गरी मेरो किमो चाहिँ 1 वर्षसम्मको पुरा गर्नका लागि सक्दो सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अरू क्यान्सर पेसेन्टहरू रिकभर भएको देख्दा कतिको प्रेरणा मिल्छ अनि सँगसँगै क्यान्सर पेसेन्टहरूको ज्यान गएको देख्दा मन कतिको निराश हुन्छ?
अब मैले चाहिँ धेरै युट्युब अथवा यस्ता सामाजिक सञ्जालमा हेर्ने पनि गर्छु, किनभने जब आफूलाई समस्या पर्दो रहेछ धेरै ठाउँ खोज्ने मन पनि लाग्दो रहेछ। इन्डियामा पनि धेरै व्यक्तिहरू, सञ्जय दत्त लगायतका धेरै चाहिँ कलाकारहरू क्यान्सरबाट मुक्ति भएका रहेछन् अथवा उहाँहरूलाई पनि क्यान्सर लागेको रहेछ र उहाँहरूले क्यान्सरलाई जित्नु भएको रहेछ।
त्यो हिसाबमा हेर्दाखेरि र हाम्रै देशमा पनि कयौँ व्यक्तिले क्यान्सरलाई जितेको देख्दा म पनि क्यान्सरलाई जित्न सक्छु जस्तो लागिरहेको हुन्छ।
क्यान्सरले गर्दा परिवार र इष्टमित्रसँगको सम्बन्धमा के कस्तो परिवर्तन आउने रहेछ?
अब मेरोमा त सकारात्मक परिवर्तन आइरहेछ। इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूले कतिपयले आर्थिक रूपमै पनि सहयोग गरिरहेछन्, कतिपयले भौतिक रूपमा सहयोग गरिरहेछन्, कतिपयले सामाजिक रूपमा, नैतिक रूपमा सहयोग गरिरहेछन्, हौसला बढाइरहेका छन्, आत्मबल दिइरहेका छन्। उहाँको आत्मबल जुन हौसला दिइराख्नु भएको छ, मलाई बाँच्नुको लागि झनै प्रेरित गरिरहेछ।
हजुरको उपचार भइसकेपछि मृत्युको मुखबाट फुत्केर एक दिन सन्चो भएपछि म यस्तो यस्तो गर्छु भनेर केही योजना बनाउनु भएको छ?
अब खासै त्यस्तो योजना त अहिलेसम्म बनाइसकेको छैन, तथापि मानसिक रूपमा मैले सोचाइ ल्याइरहेको छु कि जीवनमा जसलाई जति बेला जस्तोसुकै समस्या पनि पर्दो रहेछ र त्यो समस्यासँग कतिपय अवस्थामा एक्लै जुझ्न एकदम गाह्रो हुँदो रहेछ, एक्लै जुझ्न सक्ने स्थिति नै रहँदैन रहेछ। म पनि अब यस्तो सोच आइरहेछ कि हामीले यस्ता चाहिँ रोगहरू विरुद्ध सामूहिक रूपमा लड्नुपर्छ र सामूहिकताको लागि फर्दर प्लानहरू गर्नुपर्छ र म पनि त्यसमा चाहिँ फर्दर प्लानहरू गर्नेछु। आफ्नो यथाशक्य के गर्न सकिन्छ त्यसको बारेमा अब योजना चाहिँ बनाउने पक्षमा छु।
हजुरले जस्तै कुनै कन्डिसनमा गुज्रिराखेको क्यान्सर पेसेन्टले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही मेसेज दिन चाहनुहुन्छ?
अब क्यान्सरसँग गुज्रिरहेको व्यक्तिलाई म के मेसेज दिन चाहन्छु भने खास गरेर हामी आत्मबल सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले बाँच्ने आशा गर्नुपर्छ, तर बाँच्ने र मर्ने कुरा हाम्रो हातमा हुँदैन। अब यदि भगवान् छन् भने सायद बाँच्ने र चाहिँ मर्ने कुरा उहाँले निर्धारण गर्नुहुन्छ होला। तथापि अब जब जति जति हामी आत्मबल वृद्धि गर्छौँ, म बाँच्छु भन्ने हौसला आफैमा लिन्छौँ, सायद हाम्रो रोग निवारणमा अथवा हामीले त्यो रोगलाई जित्नमा यसले सहयोग सिद्ध हुनसक्छ, सहयोगी भूमिका निर्वाह गर्न सक्छ। त्यसैले म भन्न चाहन्छु कि म आफै पनि गरिरहेको छु, मर्नुभन्दा अगाडि खुट्टा तान्नुहुन्न, किनकि जन्म भइसकेपछि मृत्यु अवश्य छ। तथापि हामीले मृत्युसँग लड्न सक्नुपर्छ र हामी मृत्युलाई जित्न पनि सक्छौँ।
यतिका कुरा भोगिराख्दा तपाईँलाई मृत्युदेखि कतिको डर लाग्छ?
सुरुमा त मलाई अब म मर्छु कि के हो भन्ने जस्तो लागिरहेको हुन्थ्यो, तर अहिले म मृत्युसँग खासै डराइरहेको छैन, किनभने अब मैले उपचार गरिरहेको छु र आफ्नो क्षमताले भ्याउने भन्दा माथिको उपचार मैले गरिरहेको छु। अब हेरौँ अब कतिसम्म म गर्न सक्छु। अब आफ्नो क्षमताभन्दा माथिको उपचार गर्दा गर्दै पनि यदि मृत्युको मुखमा पुगिन्छ भने अब त्यसलाई चाहिँ मृत्युलाई जितिसकिया भन्ने खालको ठान्नुपर्छ जस्तो लाग्छ मलाई त।
बाँच्ने अधिकारकै लागि यसरी सङ्घर्ष गरिराख्दा तपाईँलाई यो जीवनको परिभाषा या अर्थ चाहिँ नि के हो जस्तो लाग्छ?
अब बाँच्नुको लागि सङ्घर्ष गर्नु पर्दो रहेछ। सुरुमा त जीवन भनेको एउटा चाहिँ रोमान्टिक अवस्था हो अथवा एउटा रमाइलो गर्ने क्षण हो, रमाइलो गर्दा गर्दै जिन्दगीलाई बिताउनु पर्छ भन्ने जस्तो लाग्थ्यो। अहिले आएर मलाई लागिरहेछ कि म हरेक श्वासमा सङ्घर्ष गरिरहेको छु, हरेक समयमा सङ्घर्ष गरिरहेको छु, हरेक चाहिँ उकाली ओह्रालीहरू, हरेक किसिमका चाहिँ अप्ठ्यारा खालका चाहिँ यात्राहरू गरेर चाहिँ म कहिले कतै जाने, कहिले कतै जाने, कहिले किमो चढाउने, कहिले चाहिँ परिवारसम्म पुग्ने, यस्तो खालको गरिरहेको छु। यसले गर्दाखेरि जीवन एक सङ्घर्ष हो जस्तो लागिरहेछ। जसले सङ्घर्ष गर्न सक्यो त्यो बाँच्न सक्छ। अब म सङ्घर्ष गरिरहेको छु। अब सङ्घर्ष गर्दा गर्दै पनि अब मान्छे मर्न सक्छ। अब त्यसमा त मैले के भन्ने।
हजुरको उपचार सम्भव बनाउन अब करिबन करिबन कति जति रकम लाग्छ होला?
अब करिब करिब अब एक वर्षको किमोथेरापीको लागि मलाई चाहिँ उपचार गर्नुको लागि 20 लाख जति कम पर्छ होला सायद किमोको लागि। अब 20 लाख जति अथवा 20-25 लाख भयो भने किमोसम्म भ्याउँछ होला जस्तो लाग्छ मलाई।
र अन्तमा म स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जीवन रक्षाको लागि यथाशक्य आर्थिक सहयोग उपलब्ध गराई मेरो जीवन बचाउने कार्यमा सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल पनि गर्न चाहन्छु।